असुरको लागि शंकर शंकर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शंकर हुँ, शंकर।
नेपाली सिनेमाको कुरा गर्दा यस्ता केही नामहरू मात्रै छन् जो एउटा कलाकारभन्दा पनि माथि उठेर आफैमा एउटा संस्था बन्न पुगे। आज हामी त्यस्तै एक व्यक्तित्वको कथा खोतल्दैछौँ, राजेश हमाल, जसलाई हामी सबैले मायाले महानायक भनेर चिन्छौँ। महानायक यो शब्द राजेश हमालसँग यति धेरै जोडिएको छ कि सुन्दा लाग्छ यो उहाँकै लागि बनेको हो। तर यो केवल एउटा उपाधि मात्रै त होइन नि, यो त उहाँको प्रभाव, उहाँको योगदान र नेपाली सिनेमामा उहाँले बनाएको त्यो कहिल्यै नमेटिने छापको प्रतीक हो। उहाँको पूरा यात्रा बुझ्नको लागि यो उपाधिको अर्थ बुझ्नु एकदमै जरुरी छ। ल, अब हामी उहाँको यो यात्रालाई पाँच फरक फरक पाटोबाट हेर्नेछौँ। सुरुमा उहाँको पृष्ठभूमि र महानायकको परिचय कसरी बन्यो भनेर थाहा पाउनेछौँ। त्यसपछि उहाँको त्यो धमाकेदार डेब्यू, नेपाली सिनेमामा उहाँको एक छत्र राज अनि पर्दा पछाडिको उहाँको वास्तविक जीवनलाई निहाल्नेछौँ। अनि अन्त्यमा उहाँले छोडेर गएको त्यो अमूल्य विरासतको बारेमा पनि कुरा गर्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। आखिर को हुन् त महानायक? उहाँ स्टार बन्नु अघिको कथा कस्तो थियो? राजेश हमालको यात्राको सुरुवात नै अलि फरक थियो। त्यो बेलाको नेपाली सिनेमामा आउने धेरैजसो कलाकारभन्दा उहाँको पृष्ठभूमि एकदमै भिन्न थियो। सोच्नुहोस् त, पाल्पाको तानसेनमा जन्म, बुवा एक कूटनीतिज्ञ डाक्टर चुडाबहादुर हमाल, भारतको पन्जाब विश्वविद्यालयबाट म्यानेजमेन्टमा डिग्री हासिल गरेको एउटा पढेलेखेको युवाले फिल्म खेल्ने निर्णय गर्नु त्यो आफैमा एउटा ठूलो र अनौठो कुरा थियो। सायद यही बौद्धिक पृष्ठभूमिले नै उहाँको व्यक्तित्व र अभिनयमा एउटा छुट्टै गहिराई थपिदियो कि। अब लागौं दोस्रो खण्डतिर, एक विस्फोटक डेब्यू। त्यो एक क्षण जसले उहाँको फिल्मी करियरलाई सधैँको लागि उचाइमा पुर्यायो। साल थियो 1991। यो वर्षलाई नेपाली सिनेमाको लागि एउटा कोसे ढुङ्गा नै मानिन्छ, किनभने यहीँबाट एउटा यस्तो अध्याय सुरु भयो जसले हाम्रो फिल्म उद्योगको भविष्य नै बदलिदियो। हो, यही वर्ष नेपाली सिनेमाले आफ्नो सबैभन्दा ठूलो स्टारलाई स्वागत गरेको थियो। अनि त्यो फिल्म थियो युगदेखि युगसम्म। यो केवल एउटा फिल्म थिएन, यो त एउटा आँधी थियो। यसले बक्स अफिसमा तहल्का मचायो, दर्शकको मन जित्यो र नेपाली सिनेमाको लागि एउटा नयाँ सुनौलो युगको सुरुवात गर्यो। हो, त्यही एउटै फिल्मले राजेश हमाललाई रातारात स्टार बनाइदियो। उहाँको डेब्यू यति शक्तिशाली थियो कि दर्शक र निर्माता सबैले उहाँमा नेपाली सिनेमाको भविष्य देखे। उहाँ केवल एक नयाँ अनुहार मात्रै बनेर आउनु भएन, उहाँ त एउटा नयाँ आशा बनेर उदाउनुभयो। अब हेरौँ तेस्रो खण्ड, नेपाली सिनेमामा एक छत्र राज, एक नायकको शक्तिको शिखर कस्तो थियो। युगदेखि युगसम्म त केवल सुरुवात मात्रै थियो। त्यसपछि त के भयो भने हिट फिल्महरूको बाढी नै आयो। कसम, देउता, बासन्ती, सिमाना यस्ता अनगिन्ती फिल्महरूले उहाँको स्टारडमलाई आकाशमा पुर्याइदियो। 90को दशक र 2000को सुरुवाती समय त पुरै उहाँकै नाममा थियो। भन्नुपर्दा उहाँले नेपाली बक्स अफिसमा एक छत्र राज गर्नुभयो। तर उहाँको सफलताको रहस्य के थियो त? त्यो थियो उहाँको त्यो दमदार संवाद बोल्ने तरिका, उहाँको त्यो छुट्टै स्टाइल अनि पर्दामा देखिने त्यो शक्तिशाली उपस्थिति। उहाँ बोल्दा दर्शकले सास रोकेर सुन्थे, उहाँ हिँड्दा ताली बजाउँथे। यिनै गुणहरूले त उहाँलाई अरूभन्दा बिल्कुलै फरक बनायो र लाखौंको मनमा बसाउन सफल भयो। अनि परिणाम, उहाँ आफ्नो समयको सबैभन्दा लोकप्रिय र सबैभन्दा महँगो पारिश्रमिक लिने अभिनेता बन्नुभयो। त्यो बेला त कस्तो थियो भने फिल्ममा राजेश हमालको नाम हुनु भनेको फिल्म हिट हुने ग्यारेन्टी जस्तै थियो। अब लागौं चौथो खण्डतिर, स्टारडम पछाडिको त्यो मान्छे, नायकको वास्तविक चरित्र कस्तो थियो। अचम्मको कुरा के छ भने पर्दामा उहाँको व्यक्तित्व जति शक्तिशाली र प्रभावशाली थियो, पर्दा पछाडि उहाँ त्यति नै नम्र र अनुशासित हुनुहुन्थ्यो। यत्रो ठूलो स्टारडमको बावजुद उहाँ सधैँ आफ्नो विनम्र स्वभावका लागि चिनिनुभयो। सायद यही स्वभावले गर्दा उहाँप्रतिको सम्मान अझै बढेर गयो। आफ्नो करियरको शिखरमा लामो समय बिताए पनि उहाँले आफ्नो व्यक्तिगत जीवनलाई सधैँ क्यामेराबाट टाढै राख्नुभयो। 2014मा मधुराजे जोशीसँगको विवाह उहाँको जीवनको एक महत्त्वपूर्ण मोड थियो। यसले उहाँको सार्वजनिक व्यक्तित्वभन्दा पर एउटा शान्त र स्थिर पारिवारिक पाटोलाई पनि देखायो। र अब हाम्रो अन्तिम खण्ड, एक स्थायी विरासत। उहाँले नेपाली सिनेमालाई आखिर के उपहार दिनुभयो त?
उहाँको योगदानलाई हामी हमाल इफेक्टको रूपमा तीन चरणमा हेर्न सक्छौं। पहिलो, उहाँ 90को दशक र 2000को सुरुमा नेपाली फिल्म उद्योगको मेरुदण्ड बन्नुभयो, जसले उद्योगलाई स्थिरता र स्टार पावर दियो। दोस्रो, उहाँ एक चुम्बक बन्नुभयो, जसले आम दर्शकलाई हलसम्म तान्यो र नेपाली सिनेमालाई लोकप्रिय बनायो। अनि तेस्रो, उहाँ नयाँ पुस्ताका कलाकारहरूका लागि प्रेरणाको स्रोत बन्नुभयो। अन्त्यमा भन्नुपर्दा राजेश हमाल केवल एक अभिनेता मात्र होइन, उहाँ नेपालको लागि एक सांस्कृतिक प्रतीक हुनुहुन्छ। उहाँले आफ्नो योगदानका लागि अनगिन्ती पुरस्कार र सम्मान पाउनुभएको छ। उहाँका फिल्महरू आज पनि मानिसहरू त्यही उत्साहले हेर्छन्। त्यसैले त उहाँलाई एक व्यक्तिभन्दा बढी एउटा सिङ्गो संस्थाको रूपमा हेरिन्छ। यसले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। के कुनै स्टारको साँचो मूल्याङ्कन उनीहरूले खेलेका फिल्महरूले मात्रै गर्छ वा उनीहरूले बनाउन मद्दत गरेको सिङ्गो उद्योगले गर्छ? राजेश हमालको विरासत हेर्दा सायद जवाफ दोस्रो कुरामा बढी केन्द्रित छ।